हेलो साथीहरू, गुड मर्निङ साथीहरू। आज चाहिँ मेरो छोराले यो ऊ 8 महिनाको हुँदाखेरि ल्याइदिएको टोपी थियो। अनि एकदम लुज हुन्थ्यो क्या, एकदम ठुलो परेछ क्या साइज त्यति बेला। अनि अब लिएर त आएँ, अनि फेरि फिर्ता गर्न होस् है भनेर राखेको थिएँ है। अनि आज मैले भेट्टाएँ क्या, यसो कपडाहरू यताउति गर्दा ओर्दा पुरानो लुगाहरू हेर्दा। अनि ऊ लगाइराखेको छ, अनि होमवर्क पनि गर्दैछ। अनि म चाहिँ यहाँनिर हेर्नु न, आज पनि मेरो लुगाको रासहरू यति छन् क्या। अब आज चाहिँ लगेर भिजाउँछु, अनि भोलि मात्रै धुनु पर्यो शनिबार भन्ने सोचिरहेको छु। अनि बाहिर चाहिँ एकदमै रमाइलो घमाइलो घाम लागिरहेछ साथीहरू। मलाई चाहिँ एकपल्ट यहाँ यो ठाउँ नदेखाइकन चित्तै बुझ्दैन क्या यो भिडियोमा। मेरो छोराको अब स्कुल जाने बेला हुन लाग्यो लगभग। अनि चाहिँ साथीहरू, अनि यहाँ हेर्नु न कस्तो आनन्दमय वातावरण हुन्छ। मलाई त खालि खालि यता प्रकृतितिर हेर्न मन लाग्छ क्या, अलिकति मन खल्लो भयो भने पनि अनि कस्तो आनन्द लाग्ने क्या साथीहरू। मेरो चाहिँ स्वभावै यस्तो छ क्या। अनि ठ्याक्कै हामी बस्ने ठाउँ पनि त्यस्तै छ साथीहरू। अनि एकछिनपछि हेर्दाखेरि चाहिँ यहाँनिर एकदम हल्ला खल्ला भइरहेको थियो। अनि एकछिनपछि आएर हेरेको, अनि पुरा स्कुलको बच्चाहरू आज पनि खेलाउन ल्याएको रहेछ क्या। कहिलेकाहीँ ल्याउँछन् स्कुलहरूबाट बच्चाहरू खेलाउन यहाँनिर। अनि आम्मामामा हुटिङ त यस्तो थियो कि यति साह्रो साह्रो, अब यहाँ भिडियोमा चाहिँ त्यो राखिनँ है। कति साह्रो साह्रो बच्चाहरू किन हल्ला गरे भनेको त पुरा स्कुलको बच्चाहरू पो रहेछ। कस्तो रमाइलो गरेर खेलिराखेका छन् क्या। मेरो छोरा जत्रो बच्चा, सानो सानो 6-7 वर्षको बच्चा नि रहेछ क्या। अनि अब म चाहिँ फुटबल एकछिन हेरेँ ओरेँ बच्चाहरूको, अनि त्यहाँबाट अनि खाजाको तयारी गरिदिन लागेँ क्या। अब बच्चाहरू भोकाएर आउँछन् स्कुलबाट है। अनि आज चाहिँ मैले यहाँ रोटी बनाइदिन लागेँ क्या। रोटी र अनि बोडीको तरकारी बनाइदिनु पऱ्यो भन्ने सोचेर अनि रोटी बनाइदिनलाई म चाहिँ आँटा खनाउँदैछु साथीहरू। यो चाहिँ शुद्ध गहुँको आँटा क्या, अब सिद्धिन लागिसक्यो, यति नै हो क्या। घरपेटी आन्टीसँग किनेर पिसाएको थियो। अनि मेरो छोरा आएर पुरा मैले उसलाई आज रफ कपी यो खालके ल्याइदिएको क्या, कस्तो राम्रो लाग्यो यो कपी है, बुट्टा हेर्दा चाहिँ। अनि उसलाई रफ कपी बनाउनु ल्याइदिएको, अनि उसलाई पनि एकदमै मन पऱ्यो अरे क्या। अनि यता यता चाहिँ के लेख्ने भनेर त्यहाँनिर के के लेख्ने ठाउँ पनि रहेछ क्या सुरुको पानामा। अनि मलाई सोध्दैछ एकदम शानका साथ, हेर्नु न। उसलाई यति सोधी खोजी गर्नुपर्ने हुन्छ कि उसको स्वभावै त्यस्तो हो क्या। बोल्न जानेदेखिको उसले त्यस्तै गर्ने। अनि मेरो यहाँ आज आँखामा कस्तो कस्तो भइरहेको छ, यो पोतो बसे जस्तो। मलाई अलिकति टाउकोहरू दुखोहरू भने यस्तै हुन्छ क्या, आँखाको वरिपरि कालो भयो जस्तो कस्तो कस्तो हुने त्यस्तै भइरहेछ। अनि यो अम्बा चाहिँ एउटै अम्बा फर्सी जत्रो थियो क्या। अनि त्यो मैले काटेको खाएर वाक्क दिक्क भएर पनि अझै यति उब्रियो क्या। सबै कति 3-4 जनाले खाएर पनि। अनि भाइलाई फेरि ठुलो फुच्चेलाई फेरि खान मन लाग्यो अरे नि, उसलाई लगिदिएर। अनि यहाँ चाहिँ म चाहिँ सिट्ठी लगाइदिँदैछु बोडीको तरकारीमा। अनि म चाहिँ यहाँ कराही तरकारी पाकिसकेपछि कराही बसाउनतिर लागेँ। म त रोटी, सुक्खा रोटी कराहीमै बसाइदिन्छु क्या साथीहरू, पहिल्यैदेखिको कराहीमै बनाउँछु क्या म। अनि म चाहिँ यसरी मस्कारा ल्याएपछि अनि बेलना र चौकालाई यसरी अब सुकाउन टाइम लाग्छ, अनि यसरी नै आगोमा हालेर सुकाइदिया सुकाइदिया। हेर्नु न बेलना चौकाको हालत पनि कालो भइसकेको छ। मेरो आइडिया नै यस्तो छ क्या, के अरे सुकाउने तरिका, त्यही भएर यो सबै डढेर यस्तो भएको। तर कोही बात छैन, यो डढे पनि केही असर गर्दैन, पछि गर्ला गरे नि। अनि पिठो एकदम मुछेर म चाहिँ यसरी प्लास्टिकमा बाँधेर राखिदिन्छु क्या, अनि सुक्दैन भनेर। अनि अब स्टार्ट गर्न लागेँ साथीहरू आजको खाजाको लागि। खाजा प्लस खाना दुइटैको काम गर्छ क्या। अब यति बनाएपछि भरेलाई पनि उब्रिहाल्छ, अनि भरेको पनि त्यही हो। अनि म चाहिँ यसरी आगोमा हालेर भ्वाक्कै फुलाइदिन्छु क्या रोटीलाई। अनि नरम हुन्छ त्यसरी। अब फुलेको रोटी एकदमै नरम हुन्छ है, फुलेन
भने त एकदम हार्ड कडा हुन्छ क्या। त्यही भएर मेरो आइडिया चाहिँ फुलाउने कोसिसतिरै लान्छु।
अनि हेर्नुहोस् न साथीहरू, घरपेटी बहिनीहरू उहाँ साली नदी साँखु जानुभएको रहेछ क्या स्वस्थानी माताकोमा। अनि टिका ल्याइदिनु भएको थियो, अनि मैले लाएको टिका। अनि आफू चाहिँ जान पाइएको छैन, अब जाने एक दिन मिलाएर टाइम मिलाएर भन्ने हामी सल्लाह गरिरहेका छौँ। अनि हस् त साथीहरू, मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.